त्रिपुरासुन्दरी गाउँपालिकाले चाडपर्व नजिकै गर्दा बजार अनुगमनलाई निरन्तरता दिएको छ। आइतबार गाउँपालिका उपाध्यक्ष देवराज धरेल नेतृत्वको टिमले गाउँपालिका परिसरका पसलहरूमा अनुगमन गरिएको छ। अनुगमनका क्रममा यसअघि भएका अनुगमनमा जस्तो नियम विपरीत तथा म्याद गुज्रेका सामान कम मात्रामा भेटिएका छन्। विभिन्न पसल तथा होटलहरूमा अनुगमन गर्दा बिक्रीका लागि राखिएका केही म्याद नाघेका सामान भेटिँदा उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम जफत गरी व्यवसायीलाई सजग गराएका छन्। नागरिकको स्वास्थ्य र उपभोक्ता नठगियोस् भन्ने हेतुको साथ गरिएको अनुगमनलाई निरन्तरता दिने अनुगमन समिति संयोजक देवराज धरेलले बताउनुभयो।
पहिलाको तुलनामा पहिला हामीले धेरै सामानहरू र गुणस्तरहीन सामानहरू र डेट गएका सामानहरू र खाद्य पदार्थहरू खाद्य वस्तुहरू भेटेका थियौँ भने पहिला पटक पटकको तुलनामा अहिले हामीले भर्खरै मात्रै अनुगमन गर्न सुरु गर्दाखेरिमा गुणस्तरहीन भएका सामानहरू, डेट गएका सामानहरू एकदम कम मात्रामा भेटियो। त्यसरी नै म सम्पूर्ण व्यापारी साथीहरूलाई के भन्न चाहन्छु भने उपभोक्ताको हितमा रहेर तपाईहरुले सामान खरिद गर्दाखेरिमा डेट हेरेर सामान किनिदिने र बेच्दाखेरिमा पनि डेट हेरेर सामान दिनको निम्ति म यहाँहरूलाई अनुरोध गर्दछु।
अनुगमनमा प्रमुख प्रशासकीय अधिकृत नेत्रमणि न्यौपाने, शाखा अधिकृत कृष्णप्रसाद भट्टराई, स्वास्थ्य शाखा प्रमुख यमबहादुर श्रेष्ठ, अन्य कर्मचारी, सुरक्षाकर्मी, पत्रकार लगायतको सहभागिता रहेको थियो।